Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेत्र विक्रम चन्द विप्लव समूहले वार्ताका लागि अघि सारेका शर्त सरकारले ठाडै अस्वीकार गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले दुई दिन अघि एक विज्ञप्ति जारी गर्दै सरकारसँगको वार्ताका लागि दुईवटा शर्त अघि सारेका थिए। ती दुईवटा शर्तहरूमा पहिलो शर्त आफ्नो पार्टीमाथि सरकारले लगाएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने र दोस्रो शर्त पक्राउ परेका नेता कार्यकर्ताहरूको रिहाई गर्नुपर्ने छन्। ती दुई शर्तहरू पूरा भएमा मात्र सरकारसँग वार्ता गर्न सकिने विप्लवको जिकिर छ। विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीको आठौं पूर्ण बैठकले गरेका निर्णय सार्वजनिक गर्दै विप्लवले वार्ताप्रति सरकारसँग उल्लेखित शर्तहरू राख्दै वार्ताका लागि लचक हुने संकेत गरेका थिए। बैठकपछि विप्लवले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले आफ्नो दमनलाई ढाकछोप गर्न वार्ताको हतियार प्रयोग गरिरहेको सन्दर्भमा पार्टीले षड्यन्त्रपूर्वक वार्ता प्रचारलाई भण्डाफोर गर्ने तर इमान्दारिताका साथ आएर प्रतिबन्ध हटाए गिरफ्तार कमरेडहरूलाई छाडेर निशर्त आएमा सकारात्मक रूपले सोच्ने निर्णय लिएको छ। यसको जवाफमा सरकारले विप्लवले अघि सारेका कुनै पनि शर्त मान्न नसकिने अडान दोहोऱ्याएको छ। यसअघि पनि सरकारले सशर्त अवस्थामा वार्ता नगर्ने भन्दै निशर्त आए वार्ता गर्न सकिने जनाएको छ। सरकारले पहिलेदेखि नै भन्दै आएको छ कि सरकार विप्लव समूहसँग वार्ताका लागि कुनै शर्त मान्न तयार छैन, यसमा परिवर्तन पनि भएको छैन र गर्दैन। सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले भने, गल्ती स्वीकार गरेर निशर्त वार्तामा आए वार्ताका लागि सरकार सधैँ तयार छ, रहन्छ। हामीले बारम्बार भन्दै आएका छौँ, अब नागरिक अधिकारका निम्ति कुनै पनि आन्दोलन बाँकी छैन, मन्त्री बास्कोटाले भने। हिंसाको राजनीति जारी राखेर दोभेसी प्रस्तावहरू बजारमा फाल्नुको अर्थ छैन। उनले विप्लव समूहलाई हिंसा छाडेर शान्ति रोजेर आए बाँकी माग पूरा गर्न सरकार तत्पर रहेको पनि बताए। यता विप्लवले सबै देशभक्त, वामपन्थी क्रान्तिकारी मित्र शक्तिसँग दलालीकरण तथा फाँसीवाद विरुद्धका कार्य अन्तर्गत एकता र संयुक्त मोर्चा गरेर राजनीतिक संयुक्त सङ्घर्ष अगाडि बढाउन चौतर्फी संवाद तथा वार्ता गर्ने र सङ्घर्षका कार्यक्रमहरू समेत सञ्चालन गर्ने घोषणा गरिसकेको छ। सो समूहले केपी ओली सरकारको चर्को आलोचना गरे पनि वार्ताका लागि अघि केही लचक भएको विश्लेषण भइरहेको बेला सरकारी अडानमा कुनै परिवर्तन नदेखिएपछि सो समूहसँग तत्काल वार्ता हुने सम्भावना देखिँदैन। त्यस्तै सरकारले पार्टीलाई आर्थिक नाकाबन्दी गरेर भन्दै विप्लव समूहले बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा 4 महिने चन्दा अभियान चलाउने सार्वजनिक रूपमै घोषणा गरेको छ। यो घोषणापछि सरकारकै भाषामा विप्लव समूहले चन्दा आतंक थप बन्ने देखिएको छ। चन्दा उठाउन विप्लवको घोषणालाई पनि सरकारले जनता आतंकित पारेर वार्ताको नङ्कली, दोभेसी र षड्यन्त्रका आदि एकतारे बजार भनेको छ। यसका सरकार झुक्दैन, अलमलमा पनि पर्दैन, मन्त्री बास्कोटाको भनाइ छ। विप्लवले गरेका बैठकका निर्णयमध्ये सातौं बुँदामा भनिएको छ, केपी सरकारले हाम्रा पार्टीलाई आर्थिक नाकाबन्दी र दमन गर्ने नीति लिएको सन्दर्भमा पार्टीले व्यापक भण्डाफोर गर्दै मैत्रीपूर्ण तरिकाले आम नागरिकबाट स्वैच्छिक अधिकार आर्थिक सहयोगका लागि 4 महिने आर्थिक अभियान सञ्चालन गर्ने निर्णय लिएको छ। विप्लव समूहको यो घोषणापछि सरकार थप कडा रूपमा प्रस्तुत हुने संकेत पनि देखिएको छ। सरकार विप्लवलाई चिन्दैन, अपराधी गतिविधिमा संलग्न जो कोहीलाई संविधान अनुसार सरकारले पक्राउ, नियन्त्रण र अनुसन्धान जारी राख्छ। भेटेसम्म विप्लवलाई पनि सरकारले पक्राउ गर्छ, प्रधानमन्त्री केपी ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले बताए। अर्यालका अनुसार विप्लवका शर्त मान्न प्रधानमन्त्री कुनै हालतमा तयार छैनन्। यसमा प्रधानमन्त्रीले पटक पटक स्पष्ट रूपमा भन्दै आउनुभएको छ, सरकार वार्ता विरोधी होइन, तर सशर्त वार्ताको पक्षमा सरकार छैन। त्यसरी शर्त मानेर विप्लव समूहसँग वार्ता गर्ने पक्षमा सरकार छँदै छैन, प्रेस सल्लाहकार अर्यालको भनाइ छ। यसबीचमा विप्लवसँग वार्ताको बारे विकसित पछिल्ला घटनाक्रमबारे नेकपाको आधिकारिक धारणा बुझ्न खोज्दा पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले आफू गोर्खामा रहेको र त्यसबारे जानकार नरहेको बताए। उता यसअघि असन्तुष्ट पक्षसँगको वार्ता गर्न गठित नेकपाका नेता सोमप्रसाद पाण्डेले विप्लवको पछिल्लो विज्ञप्तिले वार्ता हुने झिनो आशा पलाएको भन्दै वार्ताबाटै समस्या समाधान गर्नुपर्ने बताए। समस्या समाधानका लागि वार्ताको विकल्प छैन, त्यसका लागि विश्वसनीय वातावरण दुवै पक्षले बनाउन जरुरी छ, नेता पाण्डेले भने। ढिलो चाँडो वार्ताबाटै समस्या समाधान हुन्छ, त्यसका लागि दुवै पक्षले आवश्यक तयारी गर्नुपर्छ।